Everyone, welcome back to my YouTube channel again. म चाहिँ आज दिदीको घरमा आएको छु है साथीहरू। अनि हाम्रो आजको मौसम चाहिँ यस्तो गरेको छ, हावा चाहिँ बिस्किन चलेको छ है। माथितिर आकाशमा हेर्नुहोस् त साथीहरू, कति दामी देखिएको के। म चाहिँ आज यहाँ दिदीको घरमा आएको छु। अनि यिनी बाख्राहरूले चाहिँ के खाँदैछन् यहाँ, मिठो मिठो खानेकुरा खाँदैछन्। हेलो पारा, यहाँ पारा र भैँसीले पानी खान्छ यहाँ चाहिँ। अनि चाहिँ नि दिदीले चाहिँ यहाँ गुन्द्री बुन्दैछन्। सो त्यसैले म दिदीले गुन्द्री थालेर जाने हो म चाहिँ घरमा साथीहरू। अनि हाम्रो दिदीको टोरी चाहिँ यस्तो भएको छ दामी। सो आजको हाम्रोतिरको मौसम चाहिँ यस्तो गरेको छ साथीहरू। अनि निलो आकाशमा सेतो ठुम्का परेको बादल कति दामी देखिएको। हेलो गाइस, कम्मरमा पानी बोकेर आउँदैछन् दिदी चाहिँ यहाँ। कता बुनेको रे गुन्द्री? चारवटा। यो दिदीले बुनेको गुन्द्री हो साथीहरू। दिदीले चाहिँ गुन्द्री बुन्दैछन् यहाँ। सो म चाहिँ अब यहाँ गुन्द्री थालेर जाने हो घरमा। म चाहिँ पर मकै रोप्न आएको हो पर खेतमा। अनि भोक लागेर दिदीलाई खाना मागेर खाना आएको साथीहरू म चाहिँ यहाँ। सो त्यसैले अहिले चाहिँ म दिदीको घरमा छु। दिदीले चाहिँ यहाँ गुन्द्री बुन्दैछन् रे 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 रे। आज बल्ल बल्ल यो अर्को नयाँ च्यानलमा आज देखाइदिन्छु कि। गर्मी चढ्यो साथीहरू हाम्रोतिर पनि गर्मी, सुक्खा घाँस खाने, त्यही माथि पानी टन्नले खाँदैछन् यिनीहरूले चाहिँ। यो हाम्रो दिदीको भैँसी हो। यो चाहिँ मैले अस्ति नै लगेको थिएँ मैले पनि यो भैँसी। आज चाहिँ आफ्नै घरमा छ यो भैँसी नि। नि तेरो छत्कारै हान्दै गर्ने साथी गएछन् कता पेटभित्र अर्कैको। अनि त्यस्तै ठुल्ठुला बोको लिने र दलाने दलाई। आमामामा, यस्तो छ साथीहरू गाउँघरमा आज भोलि चाहिँ गुन्द्री बुन्ने, मकै रोप्ने को कसा कस छ। अहिले यहाँ गुन्द्री थाल्न लागेको हो। दिदीले चाहिँ यहाँ गुन्द्री बुन्दैछ नि त। नि
यो बार त बुनेको त अखरी बाजै खै यो बार त।
यो भयो गुन्द्री बुन्ने जेउरो धागो, हाम्रो गाउँले भाषामा जेउरो धागो चाहिँ यो गुन्द्री बुन्ने धागो। अनि साँचो यो भयो हाम्रो गुन्द्री बुन्ने साँचो हो साथीहरू। यो चाहिँ कति गरी छ र? 1 2 3 4 5 6 7 8 9 10 11, 11 घरेको साँचो रहेछ साथीहरू। यो चाहिँ नयाँ, यसले दिदीले खर खर गुन्द्री बुन्दैछ। यहाँ चारवटा बुनिसक्यो रे दिदीले। र अहिले अब कतिवटा बुन्छन् थाहा छैन। आज चाहिँ चर्को घाम लागेको छ साथीहरू, हेर्नुहोस् त आकाशमा यस्तो मजाले घाम लागेको छ। म अब यसरी मुनमुनीको माने तल तल यसरी गुन्द्री थाल्दैछौँ हामी दुई बहिनीले। मैले पनि बुन्ने भनेको साथीहरू, खै कति बेला हो कहिले हो पत्तै छैन मेरो त। दिदीले सँगै चारवटा बुनिसक्यो रे, मैले त कहिले हो कहिले हो।
एक दिन र अर्को दिन लाने हो एउटा गुद्री बुन्न, दुई दिनमा एउटा गुद्री बुन्ने, घाँस गाल्ने, घाँस काट्न जाने, पसेर जाने,
अब गुन्द्री बुन्ने मात्र काम भए पो साथीहरू, अरू सबै घरको कामहरू अरू काम गर्नुपर्छ नि त। सो त्यसैले चाहिँ दिदीले एउटा गुन्द्री बुझ सक्नलाई 2 दिन लगाउँछ रे। अब यो गुन्द्री बुन्ने मात्रै भए त एक दिनमै सकिन्छ, यो बिहान थालेपछि बेलुका चाहिँ सकिन्छ।
बेलामा जाने।
तर अरू काम गर्दै गुन्द्री बुन्ने गऱ्यो भने चाहिँ एक दिनमा सकिँदैन हो साथीहरू। यो गुन्द्री यसरी बुन्दैछौँ साथीहरू हामीले चाहिँ गाउँघरमा यसरी गुन्द्री धानको परालको यसरी बुन्छौँ गुन्द्री। ल यो लामै पो र उता तान्ने। अनि कसको ठाउँतिर यसरी गुन्द्री बुन्नुहुन्छ साथीहरू, कृपया सेयर गर्नुहोला तपाईँहरूले पनि। हामीले त यसरी बुन्छौँ गुन्द्री, बजारे गुन्द्री चलाउँदैनौँ हामीले चाहिँ गाउँघरमै पाइने धानको परालको गुन्द्री बुनेर ओछान्छौँ। अनि यो टाटो पनि हुन्छ। यो चाहिँ अब ए धागो किन्न हो पैसा खर्च हुने, यो बुन्ने पराल त हिङ आफै धानको परालको हुन्छ, सो त्यसैले धेरै खर्च पनि हुँदैन। है गर्मी
तल गर्मी छ यस्तो तल
ओके यस्तो हप हप पाछ साथीहरू। आजभोलि चाहिँ हाम्रो ठाउँतिर पनि एकदम गर्मी चढेको छ। अनि तपाईँहरूको ठाउँतिर के कस्तो छ सेयर गर्नुहोला साथीहरू। ल गुन्द्री थाल्दा थाल्दै धागो छिजेर भइहाल्छ यहाँ। डुप्लिकेट परेछ धागो, डुप्लिकेट परेछ साथीहरू, त्यसैले छिच्यो यो धागो। काम गरेर खान नि गाह्रो छ भनेपछि हो, सुती सुती खान पनि गाह्रो छ। हामी चाहिँ तान रेडी गरिसकेर पनि दिदीले गुन्द्री बुन्दैछ साथीहरू। यहाँ चाहिँ यो चाहिँ तान भन्छन् यसलाई, यो गुन्द्री बुन्ने तान। अनि पराल चाहिँ यसरी भिजाउनु पर्छ। पराल चाहिँ सो यसरी भिजाएपछि पो बल्ल खारिन्छ नि त, बाक्लो हुन्छ। त्यही भएर पानीमा भिजाएर मजाले भिजाएर बुन्नुपर्छ साथीहरू। त्यतिर लाग्नु पर्यो साथीहरू। अब अर्का घर गएपछि यस्तै हो,
पर्ने रहेछ।
आफ्नै दुःख गर्नु पर्यो। भेट हुने बस्ने कुरो त समय आएपछि
अब त्यसैमा
बेला र मौकामा हुन्छ साथीहरू, नत्र त आफ्नै दुःख गरेर खानु पर्यो नि साथीहरू। दुःख गरेर नखाने भनेपछि फेरि के हुन्छ त्यहाँ। मकै रोपेको ठाउँमा कुलो बनाउन जाँदैछु साथीहरू। दिदी चाहिँ अब दिनैभरि गुन्द्री बुन्ने हो रे यहाँ। म चाहिँ आफ्नो कामतिर लागेँ। म चाहिँ हिँडेको है साथीहरू, म चाहिँ छ भने पकाएन त। एक ठाउँ त मकैको बिउ पनि हालिसकेँ है साथीहरू। मैले चाहिँ बिहान चाहिँ ट्र्याक्टर लगाएर मकैको बिउ हालेको, अनि दिदीसँग पाहुना बन्न गएर अहिले आएर फेरि छेउकुना हुनिसकेँ। अब चाहिँ फेरि दिदीको घरमा जानु छ साथीहरू, बाउसो छार्किनलाई यस्तो गरेको छ। यसरी काठ बाउसो बोकेर म चाहिँ दिदीको घरमा जाँदैछु गाइसहरू। अहिले चाहिँ अझै दिदीको घरमा छु साथीहरू। यो चाहिँ दिदीको कान्छो छोरो हो। ल हो,
म कुम जाँदैछु।
मेरो ठुल दिदीको घरमा छु है साथीहरू। म चाहिँ यो दिदीको कान्छो छोरो स्कुलबाट आएर बसेको छ।
हुन
अनि यसले चाहिँ हेलो साथीहरू भन भनेको भनेकै मान्दैन, यसको मुख लागेको छैन अरे साथीहरू नि। यो झन् फगामी, मेरो नाम आयुष पुन हो भन्छ आयुषले त।
तेरो बाबाको नाम के रे योजन?
Usman Poyami.
हो रहेछ नि, उसीमान फगामी भन्छ के कुसीमान भन्न।
तेरो बाबाको नाम के रे?
Jijima Poyami.
तेरो दाइको नाम?
Yaman Poyami.
साह्रो बज्यो भन्नु साह्रो पर्छ। दिदीको नाम?
कति रुपियाँ दिने होला भन् त? ल
Hello, Hasan.
हजार त छैन पो आन्टीसँग त, हजारको नोट छैन।
सयको
कति सयको नोट? आमामा सयको नोटको डिमान्ड पायो त साथीहरू। के खानिस् त सयको नोटको ल भन् त? को घरबाट खाजा साजा खाएर पनि घर जाँदैछु साथीहरू। अनि यता चाहिँ मेरो दिदीको छोरी छ। हाई भन्न काली, हाई। अर्को बाबु चाहिँ अगाडि डुगरी गइसक्यो, म र नानी चाहिँ पछाडि पछाडि आउँदैछौँ घर जानलाई भनेर। ल फाइनल्ली साथीहरू म घरमा पनि आइपुगेँ दिदीको घरबाट। अनि यो चाहिँ दिदीले बाबुलाई पठाइदिएको कोसेली हो साथीहरू। यो चाहिँ बाबुले खाने भनेर हतार गरिरहेको छ, यहाँ के छ होला के छ होला भनेर हेरिरहेको छ त्यहाँ चाहिँ।
माछा।
म बाबुलाई अब चाहिँ यो दिदीले उसको ठुलो मम्मीले पठाइदिएको कोसेली बाबुलाई दिँदैछु नि। ल के रहेछ त है त साथीहरू, बाबुलाई पठाइदिएको कोसेली। ल ल ल ल बाबुलाई दिदीले दिएको कोसीले पनि दिइसके साथीहरू। Thank you ठुलो मम्मी भन त ल। ल ल thank you ठुलो मम्मी भन, thank you भन, साह्रो भन न। Thank you ठुलो मम्मी मलाई माछा पठाइदिएकोमा भन ल। भन न, आउँदैन र? आएन रे साथीहरू। यसलाई चाहिँ thank you ठुलो मम्मी माछा पठाइदिएको। अरू तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? मेरो भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद छ। म चाहिँ अब भ्लग बन्द गर्छु साथीहरू। अब चाहिँ फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ तपाईँहरू जहाँ जुन जसो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई बाई बाई।